नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान चाहिँ टिपाएर, date of birth, time of birth र प्लेस अफ बर्थ। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिने म छोड्ने नै छु। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम नेपाली टिभी लन्डनमा पनि बिहानको 5 बजे प्रसारण हुने गर्छन्। www.facebook.com/astrologerrajमा गएर यहाँहरूले आफ्नो फोटो, पासपोर्ट साइज फोटो पठाएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यहाँहरूको अनुहारको अध्ययन पनि मैले गर्ने गर्छु। यदि यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.astrologerraj.com लगइन गरेर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मेल पनि पठाउन सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार हजुर, म पोखराबाट हो।
कुन ठाउँबाट?
हजुर,
कुन ठाउँबाट बोल्नुभएको?
सरस्वती नेउपाने,
सरस्वती नेपानीजी, कुन ठाउँबाट?
आँखा हस्पिटलबाट,
आँखा हस्पिटल काठमाडौँबाट, पोखराबाट।
पोखरा। हजुर,
आज सरस्वती नेउपानेजी कसको बारेमा?
छोराको बारेमा।
छोराको बोलाउने नाम भनिदिनु होला।
छोराको बोलाउने नाम के त नारायणको नाम छ।
न्वारानको नाम त म यहाँलाई बताइ नै हाल्छु, बोलाउने नाम कृपया भनिदिनु होला। सम्बोधन गर्ने नाम त चाहियो नि।
ए,
बोलाउने नाम के होला यहाँको छोरोको?
विज्ञान।
विज्ञान, होइन त?
हजुर,
छोरोको जन्ममिति दिनु होला।
53 52 साल 19,
हजुर,
52 साल साउन 19 गते।
52 साल होइन, श्रावण महिनाको 19 गते।
हजुर, 19 गते।
जन्म समय
जन्म समय 7:30 जाँदा, बिहान,
बिहान कि बेलुका? 7:30 जाँदा बिहान, शुक्रबारको दिन।
शुक्रबार,
जन्मस्थान
गुल्मी।
गुल्मी। यसअनुसार छोरो विज्ञानको राशि चाहिँ तुला राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
जीवन मन्त्र सबै हेरिदिनु न भनेर।
जीवन मन्त्रको बारेमा सम्पूर्ण जिज्ञासा चाहिएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र नै हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। सरस्वती नेउपानेजी पोखराबाट हुनुहुन्थ्यो। आफ्नो छोरो विज्ञानको लागि जन्ममिति दिएर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि चाहिँ तुला राशि। राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, स्वामी राहु, नाम अक्षर ताबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन भएको छ। तिथि चाहिँ अष्टमी तिथि परेको छ। लग्न चाहिँ सिंह लग्न परेको छ। लग्ने सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग र बुध शुक्र विष्णु लक्ष्मी योग बनाएर विराजमान भइरहेको छ। छोरोको भावी जीवन चाहिँ विदेश योगको बाटोहरूमा अगाडि बढ्ने योगहरू प्रबल देखिएको छ। लग्नको स्वामी द्वादश स्थानमा त्यति राम्रो चाहिँ मानिएको छैन। सूर्यको एनर्जीको लागि चाहिँ यसलाई राम्रो गर्नुपर्ने जरुरी छ। सूर्यको डिग्री यहाँको छोरोको बडीमा 16.5 डिग्रीमा विराजमान त छन्, तर द्वादश स्थानमा बसेको सूर्यको कारणले आँखाको रोगहरूले पनि सताउने योग चाहिँ बढेर गएको देखिन्छ। खर्च गर्ने योग पनि राम्रैसँग खर्च गर्ने योग पनि देखिन्छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाइदिनु पर्यो। सूर्य देवतालाई आफ्नो शिरको माथिबाट जल चढाउन चाहिँ बानी लगाउनु पर्यो र सूर्यको बीज मन्त्रलाई जप पाठ चाहिँ गर्न लगाउनु पर्यो। पञ्चम स्थानको स्वामी बृहस्पति द्वादश स्थानमा गएर विराजमान भएको छन्। आउने दिन समयमा छोरोको एजुकेसनको हिसाबले आउने दिन समय राम्रो नै भएर जाने योग देखिएको छ। केन्द्रमा बसेका यस्ता किसिमको बृहस्पतिले यो कुरा बताइरहेका छन्। पञ्चम दशा चाहिँ छोरोलाई अहिले चलिरहेको छन्। महादशा चाहिँ छोरोलाई शनिको महादशा जीवनमा स्टार्ट भइसकेको छ। शनिले चाहिने विशेष गरी यहाँको छोरोलाई चाहिने आउने दिन समयमा चाहिने हरेक कुराको जीवनमा हरेक चिजको उतार चढाव हरेक कुराहरू देखाउने योग देखिएको छ। राम्रो पल नराम्रो समय सबै कुराहरू देखाउने योग देखेको छ। शनिको लागि विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी चाहिँ लगाउनु पर्यो। पूर्णिमाको दिन विशेष गरी महिनामा आउने एउटा पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। पूर्णिमाको व्रत चाहिँ छोरोलाई लिन लगाउनु पर्यो। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्न लगाइदिनुहोस्। शनिको विशेष गरी पूजा पाठ गर्न लगाइदिनुहोस्। राशि चाहिने तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले मंगलबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी मसँग गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्कार, म विजय शिवाकोटी वसुन्धराबाट।
वसुन्धराबाट होइन?
हजुर।
के शिवाकोटी भन्नुभएको?
विजय शिवाकोटी।
विजय।
हजुर।
आज कसको बारेमा विजयजी?
आफ्नै बारेमा भन्नुपर्छ।
यहाँको जन्ममिति दिनुहोला।
मेरो जन्म 2048 भदौ
5 महिना
भदौ 9 गते आइतबार 8:35मा
9 गते आइतबार, बिहान कि बेलुका?
बेलुका।
जन्मस्थान
जन्मस्थान झापाको स्कुल चौन।
झापामा होइन त?
हजुर।
कुम्भ राशि आउँछ।
हजुर, कुम्भ राशि।
जिज्ञासा के होला विजयजी?
मेरो परदेशको यात्रा होइन, अनि यो व्यवसाय गर्दा कस्तो व्यवसाय फाक्छ होइन, अनि घर जग्गा किन्ने अहिले यो कस्तो छ, अनि विवाहको बारेमा कहिले गर्दा चाहिँ ठिक होला, अनि यसो विदेश जाँदाखेरि के राम्रो होला, कस्तो कलर युज गर्दा ठिक हुन्छ, कस्तो बाइकहरू अब सवारी साधन युज गर्दा ठिक हुन्छ, त्यस्तै हो गुरु।
सम्पूर्ण जिज्ञासा चाहिएको छैन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। विजय सापकोटाजी हुनुहुन्थ्यो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कुम्भ राशि। राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शतभिषा, नक्षत्र स्वामी राहु, नाम अक्षर सावड आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने आइतबारको दिन परेको छ, तिथि चाहिने प्रतिपदा तिथि परेको छ, लग्न चाहिने मेन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। जीवनमा टाइम टाइममा रोगले चाहिँ सताइराख्ने योग चाहिँ देखेको छ। खास गरी पहेँलो रोगले चाहिँ धेरै नै मात्रामा सताएर जाने योगहरू देखिरहेको छ। एग्रेसिभ स्वभावको हुनुहुन्छ, उत्तेजक हुनुहुन्छ। कुनै पनि कुरा दुई तीन चोटि गरेको यहाँलाई उत्तेजना नै आइहाल्छ, रिस चाहिँ यहाँको बढेर जाने योगहरू देखिरहेको छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी चाहिँ लगाउनु पर्यो। विदेशको कुरा गर्दै हुनुहुन्थ्यो। विदेश स्थानको स्वामी चाहिने शनि गएर आफ्नो स्थानबाट द्वादश स्थानमा सग्रही विराजमान छन्। यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्। बृहस्पतिको महादशा चलेछ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ मङ्गल। बृहस्पतिको अन्तरमा यहाँलाई मङ्गल भ्रमण गरिराखेको छ। विदेशको लागि चाहिँ 2074 साल 3 महिना 19 गतेपछि बल्ल यहाँको दिन र बाटोहरू राम्रो भएर जाने योगहरू मैले देखिराखेको छु। विशेष गरी राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोस्। अब यहाँको दोस्रो क्वेसन चाहिँ विवाहको लागि सप्तम स्थानमा गएर मङ्गल माङ्गलिक योग बनाएर विराजमान भएको छन्। जीवनमा 28 वर्ष 8 महिना पछिको विवाह चाहिँ शुभ मानिनेछ। यहाँलाई माङ्गलिक केटी नै खोजेर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध हुनेछन्। यस मङ्गलको इनर्जीलाई केही हदसम्म न्युट्रलाइज गर्नको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको पित्तल या तामाको मूर्ति घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय यहाँलाई राम्रो भएर जानेछ। मङ्गलको डिग्री यहाँको बडीमा 1.5 डिग्रीमा विराजमान छन्, जो कि धेरै नै कम मात्रामा भयो। त्यसकारणले आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। विशेष गरी व्यापारको लागि यहाँले लुगा फाटोको व्यापार, मेडिसिनको व्यापार, कपडाको व्यापार या कस्मेटिक्स आइटमको व्यापारमा अगाडि बढेर जानुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु। राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भयो, लकी कलर यहाँको कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार, बुधबार, शुक्रबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ, एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ सञ्जीव केसीजीले, अस्ट्रेलियाबाट उहाँले एसएमएस गर्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति 2041 साल 12 महिनाको 17 गते, जन्म समय दिउँसोको 12 बजेर 35 मिनट भन्नुभएको छ। जन्मस्थान चाहिँ नि विराटनगर भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ नि मिथुन राशि आउँछ। क्वेसन्सहरू यस प्रकार रहेको छ। सबभन्दा पहिले त यहाँले स्टडी लाइन मेरो के कस्तो हुनेछन्, मेरो पढाइ लेखाइ मैले अग्रसर गर्न चाहिरहेको छु, मेरो पढाइ लेखाइ नै त्यति राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन, के हुनेछ? अस्ट्रेलियामा बसेर मैले जब पनि गर्दैछु, यो मेरो तेस्रो जब हो, मेरो सेक्योर्ड लाइफ मेरो जीवनमा कहिलेबाट स्टार्ट हुन्छ र मेरो विवाह पनि भएको छैन, मेरो विवाह चाहिँ कहिले हुन्छ? स्टडी, जब र म्यारिज, यो तीनवटा कनेक्सन क्वेसन्सहरू यहाँले राख्नु भएको छ। कुण्डलीले के कस्तो भन्छन् म हेर्न गइरहेको छु। राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ पूर्ण वासु नक्षत्र, नक्षत्र स्वामी चाहिँ बृहस्पति, नामाक्षर कोबाट आएको छ, गण चाहिँ देवगण हुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ, लग्न चाहिँ कर्कट लग्न परेको छ, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। द्वादश स्थानमा गएर चन्द्रमा विराजमान भएको छ। चिसो रोगले पनि सताउने योग चाहिँ देखिरहेको छु। पैसा त पानी जस्तो बगाउने यहाँको दिनचर्या नै भइसकेको छ। द्वादश स्थानमा बसेको कारणले विदेशको योगहरू पनि यहाँलाई परेको, जो यहाँ चाहिँ विदेशमा नै हुनुहुन्छ। पहिलो क्वेसन त यहाँको स्टडीसँग कनेक्टेड छ। पञ्चम स्थानको स्वामी मङ्गल, मङ्गल गएर आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर अङ्गारक योग बनाएर विराजमान छन् र यहाँलाई दशा चाहिँ अहिले चलिरहेको छन्। यहाँको महादशा अहिले चाहिँ जीवनमा बुधको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ शुक्र। बुधको अवस्था नीचको अवस्था छन्। भाग्य स्थानमा बुधको अवस्था नीचको अवस्था भएर विराजमान भएको छन्। यदि यहाँले रत्न धारण गर्ने यहाँले सोच बनाउनुहुन्छ भने पक्कै पनि दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर सुनमा या पञ्चधातुमा पन्ना भन्ने स्टोन, एमरल्ड पनि भन्ने गरिन्छ इङ्ग्लिसमा, कोलम्बियन पन्ना या जिम्बाब्वेको पन्ना चाहिँ यहाँ लगाउन सक्नुहुनेछ। दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको 10%, 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको स्टोन चाहिँ धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्रलाई 108 चोटि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। कर्म स्थानमा बसेको मङ्गल राहु अङ्गारक योगले चाहिँ टाइम टाइममा नै यहाँलाई जब चेन्ज गराउने जुन कुरा यहाँले गर्दै हुनुहुन्छ यो पक्कै पनि ठिक कुरा हो। धेरै नै जब चेन्ज गर्ने योगहरू पनि देखिरहेछ। यस्ता किसिमको कुराहरू अङ्गारक योगले देखाइरहेको छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर हनुमान चालिसा, गणेशको आराधना चाहिँ गर्नु पनि जरुरी चाहिँ देखिन्छ। अनि बल्ल गएर यहाँको जबमा चाहिँ एउटा एक किसिमको सेक्योर्ड जब चाहिँ अगाडि बढ्ने योगहरू देखिरहेछु। पञ्चम स्थानको कारणले गर्दाखेरि विद्यामा पनि विशेष गरी रुकावटहरू यहाँको टाइम टाइममा भएको हो र अहिले चाहिँ अब चाहिँ यहाँको शुक्रको दशाको चलिरहेको कारणले गर्दाखेरि जीवनमा अगाडि बढ्ने योगहरू पनि देखिरहेको छ। शुक्र उच्चको विराजमान छन्, विष्णु लक्ष्मी योग पनि भएर विराजमान भएको छन् भाग्य स्थानमा। त्यस कारणले आउने जीवन चाहिँ यहाँले अहिले स्टार्ट गर्नुभयो भने पक्कै पनि स्टडी लाइन चाहिँ यहाँको अगाडि बढ्ने योगहरू देखिरहेको छौँ। यहाँको थर्ड क्वेसन चाहिँ नै विवाह नै अहिलेसम्म हुन पाएन। सप्तम स्थानमा नीचको बृहस्पति विराजमान छन्। बृहस्पतिको डिग्री यहाँको बडीमा चाहिँ नै 18.5 डिग्रीमा छन्। बृहस्पति विवाहको कारक ग्रह पनि हो तर नीचको विराजमान छन्। नीचकै भए पनि विवाहको कारक ग्रह चाहिँ हो। यहाँले आफ्नै जिद्दीको कारणले अहिलेसम्म यहाँले विवाह चाहिँ गर्नु भएन। यस्ता कुराहरूको सङ्केत चाहिँ नै मङ्गल र राहु र केतुले यस्ता कुराहरूको सङ्केतहरू देखाइरहेको छ। मैले भनिहालेँ राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ चाहिँ गर्नुपर्ने जरुरी छ। द्वादश स्थानमा बसेको चन्द्रमाको एनर्जी यहाँको बडीमा चाहिँ त्यति राम्रो स्थानमा चाहिँ बसेको चाहिँ छैन। यसको लागि पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको पूजा पाठ गरेर अगाडि बढ्नुपर्ने र पूर्णिमाको व्रत लिनु पनि जरुरी हुन्छ। यहाँको दशा चाहिँ बुधको महादशा चलिरहेछ। बुधको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ अहिले चाहिँ नि सङ्कटाको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार र शनिबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार गुरुजी।
हजुर, कहाँबाट को बोल्नु भएको?
म धरानबाट सन्जु सुवेदी बोल्दैछु।
धरानबाट?
सन्जु सुवेदी।
धरानबाट सन्जु सुवेदीजी।
हजुर।
यो यहाँको दोस्रो कल हो?
होइन, मेरो
पहिलो कल हो। आज कसको बारेमा?
छोराको बारेमा सोध्न चाहन्छु।
छोराको बोलाउने नाम बताइदिनु होला, यहाँले सम्बोधन गर्ने नाम बताइदिनु होला, कुन नामले छोरालाई बोलाउनुहुन्छ?
हजुर, सार्थक।
सार्थक।
हजुर।
सार्थकजीको जन्ममिति बताइदिनु होला।
2070 साल
2070 साल
महिनाको 21 गते
पुस महिना भन्नुभयो, असाढ महिनाको 21 गते
असार साँझ 6:50 जाँदा।
बेलुकाको 6 बजेर 50 मिनट जाँदा, होइन त?
हजुर।
6 बजेर 50 मिनट जाँदा। जन्मस्थान?
जन्म चितवन।
यसअनुसार सार्थक बाबुको राशि चाहिँ वृष राशि आउँछ। वृष राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा उसको स्वास्थ्य कस्तो रहन्छ र समग्र कस्तो हुन्छ उसको, त्यही बारेमा।
स्वास्थ्य स्थिति के कस्तो छन्? चिसो रोगले कतिको सताउने गरेका छन्?
चिसो त अब चिसो अहिले त लागेको छैन, खालि गर्मी नै हुन्छ होला। अलिअलि माने ज्वरो आउने अनि घाउहरू त्यस्तो निस्किरहेको छ अहिले 2-3 महिना।
ज्वरोले सताइराखेका छन्, होइन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर उहीबाट आएको छ, गण चाहिँ मनुष्य गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ, लग्न चाहिँ धनु लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थानमा गएर केन्द्रमा गएर विराजमान छन्। सूर्य बुध बुध आदित्य राजयोग पनि बनाएर विराजमान भएको छन्। जीवनमा राम्रो नाम कमाउने योगहरू देखिरहेको छु बाबु सार्थकको लागि। जीवनमा धेरै नै अगाडि बढ्ने योगहरू देखिरहेको छु। राजनैतिक क्षेत्र पनि एनालाइसिस गर्नुपर्दा, प्रिडिक्सन गर्नुपर्दाखेरि राजनीतिक क्षेत्र पनि तपाईँको छोरोको लागि राम्रो भएर जाने योगहरू प्रबल देखिएको छ। षष्ठम स्थानमा बसेको चन्द्रमा र मङ्गलले महालक्ष्मी राजयोग पनि भइरहेको छ। चन्द्रमाको डिग्री यहाँको छोरोको बडीमा 19.5 डिग्रीमा विराजमान छन्। सूर्यको डिग्री पनि 19.5 डिग्रीमा छन् र मङ्गलको डिग्री त 29.5 डिग्रीमा विराजमान छन्। अग्नि तत्त्व ग्रह दुई दुईवटा अग्नि तत्त्वको बडीमा रियाक्सन चाहिँ धेरै नै मात्रामा छ। त्यस कारणले जिउ चाहिँ एक किसिमको तातो शरीर भएर गएको देखिन्छ, तातो जिउ भएर गएको देखिन्छ। छोरोको दशा चाहिँ मैले हेर्नुपर्ने जरुरी छ, कुन दशाबाट जीवन स्टार्ट भएको छन्। चन्द्रमाको महादशाबाट जीवन स्टार्ट भएको छ। रोग शत्रु स्थानमा गएर चन्द्रमा विराजमान छन्। चन्द्रमा पीडित छन्। चन्द्रमा पीडित भएको कारणले गर्दाखेरि चन्द्रमाको एनर्जीलाई केही हदसम्म राम्रो र न्युट्रलाइज गर्नुपर्ने जरुरी देखिन्छ यहाँले। यसको लागि अहिले छोरोको आमाले सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु पर्यो। यसै गरी पूर्णिमाको व्रत लिएर अगाडि बढिदिनु पर्यो। आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छु, खास गरी हेल्थ पोजिसनबाट। अलिकति जिद्दी स्वभावको हुनेछ, आफ्नै टाइपको हुनेछ, भनाइको मतलब आफ्नै कुरोलाई अगाडि बढाउनेछन्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरिदिनु पनि जरुरी देखिन्छ। अहिले दशा चाहिँ मेन स्टार्ट भइसकेको छ यहाँलाई, छोरोलाई चाहिँ अहिले स्टार्ट मङ्गलको महादशा जीवनमा स्टार्ट भइसकेको छ। मङ्गलको एनर्जी अग्नि तत्त्व हो, 29.5 डिग्रीमा विराजमान छन्। ल यसले चाहिँ अलिकति जिउमा चाहिँ तातोपनको मात्रा बढाएको हो। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ र मङ्गलको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। विशेष गरी मङ्गलको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला र सिद्धाको पनि विशेष रूपले पूजा पाठ गराइदिनु होला। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ बिहिबार, आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म तनहुँबाट बोलेको हजुर,
तनहुँबाट। यहाँको शुभ नाम?
योगेश्वर नेउपाने।
योगेश्वर नेउपानेजी।
नेउपाने।
आज कसको बारेमा योगेश्वरजी?
यो मेरै बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनु होला।
2023 साल
2023 साल
असोज 5 गते बेलुका 9 बजे।
असोज 7 गते बेलुका 9 बजे, होइन त?
असोज 5 गते हजुर।
असोज 5 गते बेलुका 9 बजे।
हजुर।
जन्मस्थान?
जन्मस्थान तनहुँ।
यसअनुसार योगेश्वरजी यहाँको राशि चाहिँ धनु राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो खै जे काम गरे पनि काम भइराखेको हुँदैन, रोकिरहन्छ। यो सफलतापूर्ण केही काम पनि अधुरो हुन्छ। गर्न खोज्यो त्यो काम कहिले पनि पूर्ण नै हुँदैन। एकदम के ग्रहले कसरी यस्तो भइरहेछ म आफै आश्चर्यचकित भएको छु। त्यही भएर हजुर गुरुलाई
के काम गर्दै हुनुहुन्थ्यो यहाँले अहिलेसम्म?
होइन, अहिले काम त सामान्य सरकारी सेवा गर्छु।
सरकारी सेवाहरू गर्नुहुन्छ, तर आफ्नोले भनेको कामहरू केही पनि भइरहेको छैन,
हजुर हजुर, केही हुँदैन।
होइन त?
हजुर,
चिसो रोगले कतिको सताइरहेको छ?
चिसोले त खास सताएको छैन अहिले त।
अहिले छैन, होइन?
हजुर,
यहाँले जीवनमा सेयर मार्केटतिर लगानी गर्नु भएन?
सेयर मार्केटमा कहिल्यै गरिनँ हजुर।
कहिले गर्नु भएन? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। योगेश्वर नेपानीजी हुनुहुन्थ्यो तनहुँबाट। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र केतु, नाम चाहिँ एबाट आएको छ, गण चाहिँ राक्षस गर्नु छ, जन्म चाहिँ बुधबार भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ वृष लग्न परेको छ, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर केन्द्रमा गएर विराजमान छन्, सुखेश स्थानमा गएर विराजमान छन्। जीवनमा राम्रै किसिमको सुख भोग गर्ने योग पनि देखेछ। राहुको महादशा जीवनमा स्टार्ट भइसकेको छ। 2072 साल 1 महिना 15 गतेबाट राहुको महादशा जीवनमा स्टार्ट भएको छन् र चाहिने अष्टम स्थानमा बसेको चन्द्रमाले त्यति राम्रो सहयोग चाहिँ यहाँलाई गरेर गएको छ भने देखिँदैन। चन्द्रमा मनको कारक ग्रह पनि हो। मन नै थिर भएन र मूल नक्षत्रमा यहाँको जन्म पनि भएको छ। विशेष गरी पक्कै पनि यहाँको जन्म लगतै यहाँको मूल नक्षत्रको पूजा पाठ भएको होला, या ती भएको छैन भने पक्कै पनि मूल नक्षत्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। दुई तीनवटा कुराहरू छन्। सबभन्दा पहिले चाहिँ नि कुनै पनि कामहरू बनिराखेको छैन। 2072 साल 1 महिना 15 गतेपछि त यहाँको जीवनमा अलिकति बन्न लागेको कामहरू पनि बिग्रेर गएको देखिन्छ। As per astrology point of भ्यूबाट गर्न खोजेको कुराहरू बिग्रेर जान्छ। हुन्छ के भने वास्तवमा ग्रह बिग्रेको टाइममा चाहिने आफूलाई हिजोसम्म गरेको कुरा इजी लागेको कुराहरू पनि, इजी भएको कुराहरू र इजीसँग काम बनेको कुराहरू पनि अहिलेको समयमा आएर बिग्रेर जाने, त्यही काम इजी नहुने, गाह्रो हुने, आफूलाई अल्छी ज्यादा लाग्ने, फ्रस्ट्रेट धेरै हुने, रिस धेरै लाग्ने, इगो प्रब्लम सुरु हुने, यस्ता किसिमको कुराहरू यी प्लानेटले नै गर्ने गर्छन्। राहु र केतुले यस्तै किसिमको सङ्केतहरू दिइरहेछ। मङ्गल घरको राहु त झन् अलिकति फायर नै भएर बसेको छन् र राहुको डिग्री यहाँको बडीमा चाहिने 24.5 डिग्रीमा विराजमान छन्, पूर्ण रूपले सशक्त छन्। 35 to 45 को एज या एप्रोक्सिमेटली 38 to 48 को एजमा यो विराजमान भएर बसेको छ। यति बेला हरेक कुराले साथ चाहिँ दिइराखेको छन्। यो राहु र केतुको इनर्जीलाई योगेश्वरजी केही हदसम्म उपाय गर्नु पनि जरुरी देखिन्छ। यसको लागि विशेष गरी चाहिँ राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन यहाँले जप पाठ 108 चोटि जप पाठ गरेर हिँड्नु पनि जरुरी देखिन्छ। सबभन्दा पहिले नम्बर 1 काम यो गर्नुहोस्। यसै गरी यहाँलाई रत्न धारण गर्ने इच्छा छ भने गोमेद भन्ने एउटा स्टोन पाइन्छ बजारमा, गार्नेट पनि भन्ने गरिन्छ। सिलौनी गोमेद, सिलौङको गोमेद चाहिँ अलि उच्च श्रेणीको गोमेद मानिन्छ। दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको वेटको 10%, यहाँको बडीको वेट मान्नुहोस् 85 केजी छ भने 8.5 क्यारेटको स्टोन चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर शनिबारको दिन या आइतबारको दिन धारण चाहिँ गर्नु पनि जरुरी देखिन्छ। भैरवको विशेष गरी पूजापाठ गर्नु पनि जरुरी देखिन्छ। यसै गरी यहाँले जीवनमा चाहिने अब चाहिने यहाँले जीवनमा जे जस्तो गरे पनि पूर्णिमाको व्रत चाहिँ जीवनको अनन्तकालसम्म लिनु पनि जरुरी देखिन्छ। र चन्द्रमाको बीज मन्त्र 108 चोटि प्रत्येक दिन जप पाठ गरेर जानुहोस्। आउने दिन समय यहाँले भनेकै जस्तो भएर जाने योगहरू बढेर जाला। राहुको विशेष गरी पूजापाठ गर्न चाहिँ नबिर्सनुहोला। र सङ्कटा सपत्नीको दशा चलिरहेको छ अनि आफूले भनेको जस्तो कहाँ होस् त। राहु र पत्नी दुवै, श्रीमान श्रीमती दुवैको दशा यहाँलाई पूर्ण रूपले चलिरहेछ र राहुको डिग्री यहाँको बडीमा त्यति राम्रो अवस्थामा छैन। अलिकति जीवनमा अलिकति विशेष गरी यहाँलाई चाहिने गाह्रो दुःख, जुन कुरा हामी यहाँले भन्ने गर्छु दुःख, यो किसिमको दुःख चाहिने पाउने योगहरू देखिएको छ। तर यो दुःखलाई पूर्ण रूपले कन्भर्ट गर्न यहाँकै हातमा चाहिँ सम्पूर्ण कुराहरू छन्। ब्रह्म मुहूर्त कालमा राहु र केतुको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। आउने दिनसम्म यो दुःख कन्भर्ट इन्टु सुख बनाएको तात्पर्य तपाईँ जति पनि ठुलो दुःख हुन्छ त्यो दुःखलाई तपाईँले सुखको रूपमा अगाडि बढाउन सक्नुहुनेछ। राहु र सङ्कटाको विशेष रूपले पूजापाठ चाहिँ गर्दै अगाडि बढ्नु पर्यो। 2090 साल 1 महिना 15 गतेसम्म राहुको र 2080 साल 6 महिना 4 गतेसम्म सङ्कटाको विशेष रूपले प्रत्येक जन्म तिथिमा चाहिने आफ्नो पूजापाठ चाहिँ गराउनु पर्यो। आउने दिन समय राम्रो भएर जाला। कुकुर चाहिने विशेष रूपले चाहिने कालो रङको कुकुर चाहिने पाल्न चाहिने नबिर्सनु होला। राशि चाहिने धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ अर्को कल लिनको लागि। कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार। नवलपरासीबाट म कमला चापागाई।
नवलपरासीबाट कमला चापागाई।
हजुर।
हुस्सु कतिको लागेको छ त?
ए एकदम लागेको छ यता त।
एकदमै धेरै लागेको छ हैन त? कमला चापागाई आज कसको बारेमा?
म आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनु होला।
2043 साल 10 महिना 26 गते दिउँसो 2 बजेतिर।
10 महिनाको
26 गते दिउँसो 2 बजे।
26 गते दिउँसो 2 बजे हैन?
हजुर।
जन्मस्थान स्याङ्जा।
स्याङ्जा।
यसअनुसार यहाँको राशि चाहिने मिथुन राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
ए मेरो म्यारेज भएको छैन, म्यारेज हुन्छ कि नै, भयो भने कहिलेसम्म हुन्छ, अनि पढाइको बारेमा समग्रमा सबै भनिदिनु न।
सम्पूर्ण जिज्ञासा चाहिएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कमला चापागाईजी हुनुहुन्थ्यो नवलपरासीबाट। उहाँले जन्ममिति दिएर गइसक्नुपर्छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मिथुन राशि, राशि स्वामी चाहिने बुध, नक्षत्र चाहिने मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर कीबाट आएको छ, गण चाहिने देव गर्नुहुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने एकादशी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ। लग्नेश बुध भाग्य स्थानमा विराजमान छन्। बुधको डिग्री 11.5 डिग्रीमा त्रिकोणमा गएर बसेको बुधलाई राम्रै मानिन्छ ज्योतिषशास्त्र अनुसार, त्यो पनि मित्रगृही छन्। यहाँको मेन हेर्नु पनि जरुरी छ विवाह किन भएन। 2043 सालको जन्म हो, 30 वर्ष पुगिसक्नुभयो यहाँ, अब आउने माघमा 30 वर्ष पुरा लाग्नुहुन्छ। 43 सालको जन्म, विवाह भएन। सप्तम स्थानको कुरा भइरहेको छ। सेभेन्थ हाउसको मालिक चाहिँ बृहस्पति कर्म स्थानमा राहुसँग गुरु चाण्डाल योग बनाएर विराजमान छन् र मङ्गल पनि अङ्गारक योग भएर त्यही विराजमान भएको छन्। दशा चाहिँ यहाँको जीवनमा अहिले चलिरहेको छन्। शनि यहाँको जीवनमा अहिले दशा चलिरहेछ, बृहस्पतिकै महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण भइरहेछ चन्द्रमा। विशेष यहाँको विवाहमा रुकावट ग्रह चाहिँ राहु र केतु हो। ड्रागन हेड र ड्रागन टेल हो, नर्थ नोड र साउथ नोड भनिन्छ यसलाई इङ्ग्लिसमा। यो चाहिँ मेन भएर गुरु चाण्डाल योग बनाएर विराजमान भएको छन्। के गर्छ मङ्गलले आफ्नै ढङ्गले आफ्नै जिद्दीको कारणले अलिकति विवाहमा विलम्ब पनि भएको देखिन्छ। पछिल्लो क्रममा आएर यो 2-3 वर्षमा यहाँले अलिकति कोसिस चाहिने गर्नुभएको हो, तर यो बृहस्पतिको अन्तरमा यहाँलाई अहिले चाहिने चन्द्रमा भ्रमण गरिराखेको छन्। यसपछि यहाँको मङ्गल आउनेछन्। 2074 साल 10 महिना 13 गतेसम्म साम दाम दण्डभेद लगाइदिनु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पर्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। पोखराज भन्ने एउटा स्टोन रत्न आउँछ, रत्न धारण यदि गर्ने यहाँलाई इच्छा छ भने पोखराज भन्ने एउटा स्टोन आउँछ। येल्लो सफायर पनि भनिन्छ, पुष्पराज पनि भनिन्छ। दाहिने हातको चोर औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर सुनमा वा पञ्चधातुमा पहेँलो वर्णको हुन्छ, पहेँलो रङको हुन्छ यो। यसको हार्डनेस चाहिने 9 मानिन्छ। श्रीलङ्कन सफायर र बर्मिज सफायरलाई राम्रै रूपले बजारमा लिने गरिन्छ। यो एनर्जीले पनि केही हदसम्म राम्रो गर्नेछन्।
बडीको वेटको 10%, 65 केजी हुनुहुन्छ भने 6.5 क्यारेटको स्टोन धारण गर्नुपर्ने जरुरी देखिन्छ। बिहिबारको दिन धारण चाहिँ गर्न चाहिँ नबिर्सनुहोला। बृहस्पतिको बीज मन्त्र बिहिबारको दिन जप पाठ गर्नुहोला। 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोला। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न नबिर्सनुहोला। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिद्धा र सिद्धाको पनि विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहिरहेको छु। हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
गुरुज्यू नमस्कार, म कञ्चनपुरबाट।
कञ्चनपुरबाट। कञ्चनपुरको के छ हालखबर?
ठिक छ।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम रेखा जोशी हो।
के जोशी?
रेखा जोशी।
रेखा जोशीजी। आज रेखाजी कसको बारेमा?
हजुर, श्रीमानको बारेमा।
श्रीमानको बोलाउने नाम भनिदिनु होला।
महेन्द्र जोशी।
महेन्द्र जोशी, होइन त?
हजुर।
उहाँको जन्ममिति बताइदिनु होला।
2039 साल। 39 साल पुस महिनाको 3 गते
2039 साल 9 महिनाको 3 गते
शनिबार साँझ 6:15 बजे।
साँझको
6:15।
6 बजेर 15 मिनट। जन्मस्थान?
कञ्चनपुर।
श्रीमानको यसअनुसार राशि मकर राशि आउँछ। जिज्ञासा के होला?
हजुर, उहाँ केही काम गर्नुहुन्न, के काम गर्दा राम्रो होला? एकचोटि व्यापार डुब्यो, अब के काम गर्दा राम्रो होला?
केही काम पनि गर्नुहुन्न, घरमा त्यत्तिकै बस्नुहुन्छ, होइन? ए
हजुर, जग्गा जमिन सम्बन्धी यो किनबेच चलिरहेछ, हुन्छ कि हुँदैन, समग्रमा सबै बताइदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर हजुर।
महेन्द्रजीको जन्ममिति दिए अनुसार राशि छैन मकर राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र छैन उत्तर साढा नक्षत्र सूर्य, नाम अक्षर जीबाट आएको छ, गण चाहिने मनुष्य गण हुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ। सबभन्दा पहिले त जन्मको नाम अनुसारले यहाँको श्रीमानको बोलाउने नाम नै जुडेको छैन, शत्रु गृह भइरहेको छ। मैले अस्ति पनि टिप्स अफ the डेमा भनिराखेको थिएँ, महेन्द्र नाम चाहिने बोलाउने अक्षरको नाम अनुसार चाहिँ मिलेन। यसको लागि मिस्टर महेन्द्र भन्दा पनि सर महेन्द्र राख्नुभयो भने आउने दिन समयमा श्रीमानको कुनै कतिपय इनर्जीहरू, कतिपय प्रभावहरू, ऊर्जाहरू अगाडि बढेर जाने योगहरू देखिन्छ। बिग्रिन बिग्रिन लागेको कामहरू पनि बनेर जाने योगहरू देखिन्छ। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। सूर्य बुध बुधादित्य राजयोग छन्, शुक्र र बुध विष्णु लक्ष्मी योग छन्, पितृदोष पनि परेको छ। महिनामा एउटा आउने औँसीको दिन, 12 महिनामा आउने 12वटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीच मन्त्र जप पाठ गरेर 3 चोटि जल चढाइदिनु होला। बोली वचन त रुक्ने कुरै छैन, बोलेको बोले, बोलेको बोले, बोलेको बोले, बोलीकै कारणले जीवनमा कुरोहरू धेरै खुलेर गएको देखिन्छ र काम कुरोहरू सबै बिग्रेर गएको देखिन्छ। अष्टम स्थानमा बसेको मङ्गलले यस्ता किसिमको कुराहरू बताइराखेका छन्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चन्द्रमाको व्रत लिएर, पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यहाँको श्रीमानको दशा अहिले श्रीमानलाई चलिरहेको छन्। राहुको महादशा चलेछ, राहुको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँको श्रीमानलाई भ्रमण गरिरहेको छ अहिले। सिद्धा र सिद्धाको पनि विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। 2075 साल 10 महिना 12 गतेसम्म त्यस्तो खासै राम्रो योगहरू देखिन्छन्। त्यसपछि जीवनमा डायमन्ड समय आउनेछ। त्यसपछि यहाँको श्रीमानले साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नुपर्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार, म बुटवलबाट बोलिरहेको छु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म वाइफको बारेमा बोल्न खोजिरहेको।
बुटोलबाट बोल्दै हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो शुभ नाम त झबिन्द्र हो।
रविन्द्र
झबिन्द्र प्रसाद भण्डारी।
झबिन्द्र।
हजुर
आफ्नो वाइफको बारेमा बुझ्न खोज्नु भएको छ।
हजुर
झबिन्द्र पुरा नाम बताइदिनु होला।
हजुर,
झबिन्द्र पुरा नाम के यहाँको?
झबिन्द्र प्रसाद भण्डारी।
झबिन्द्र प्रसाद भण्डारीजी, होइन त?
आज आफ्नो वाइफको पुरा नाम बताइदिनु होला।
रूपा भण्डारी।
रूपा भण्डारीजी। रूपा भण्डारीको जन्ममिति दिनु होला उहाँको।
बोलाउने नाम रूपा भण्डारी हो। 2043
2043 साल
माघ 1 गते।
माघ 1 गते।
यो चिनामा चाहिँ समय चाहिँ 15 घटिका भनेको छ।
फेरि भन्नुहोस् त।
2043 माघ 1 गते समय चाहिँ 15 घटिका भनेर चिनामा लेखेको छ।
15 घटिका भनेर चिनामा लेखेछ हैन?
हजुर हजुर।
जन्मस्थान
गुल्मी
गुल्मी। यस अनुसार श्रीमतीको राशि कर्कट राशि हो।
कर्कट राशि। हजुर हजुर
जिज्ञासा के होला? जिज्ञासा के होला?
हजुर।
श्रीमती प्रति जिज्ञासा के होला? के कुरा बुझ्न चाहनु भएको छ?
ए जीवन मन्त्रको बारेमा बताइदिनुहोस् भनेर।
जीवन मन्त्रको बारेमा बताइदिनु पर्यो हैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। जविन्द्र भण्डारीजी हुनुहुन्थ्यो। श्रीमती रूपा भण्डारीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। श्रीमतीको जन्ममिति दिए अनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हिबाट आएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ बिहिबारको दिन भएको छ। तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। जीवन मन्त्रको बारेमा यहाँलाई जिज्ञासा चाहिएको छ। पक्कै पनि जीवन मन्त्रको बारेमा म यहाँको श्रीमतीको जिज्ञासा चाहिँ दिने नै छु। लग्न चाहिने मेष लग्न, लग्नेश मंगल द्वादश स्थानमा अंगारक योग बनाएर विराजमान भएको छन्। रिसाउने स्वभाव चाहिँ श्रीमतीको अलिकति धेरै नै बढेर गएको देखिन्छ, बढेको देखिन्छ, लेभल अलिकति बढेर गएको देखिन्छ। झनक्क झनक्क पर्ने स्वभावले अलिकति इरिटेसनको लेभल पनि बढाएर जानेछन्। विशेष गरी मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्न चाहिँ नबिर्सनु होला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। श्रीमती आफ्नो आमाको प्यारो भएर जानेछन्। सूर्य बुध बुधादित्य राजयोग पनि भनिन्छ। जीवनमा त्यत्तिकै बस्ने योग चाहिँ छैन, केही न केही गरौँ, केही न केही गरेर अगाडि बढौँ, त्यत्तिकै निरर्थक भएर बस्ने चाहिँ योग चाहिँ छैन। केही गरेर अगाडि बढ्ने योगहरू देखिरहेको छु। दशा चाहिँ अहिले श्रीमतीलाई चलिरहेको छन्। महादशा बुधको महादशा चलेको छ। बुधको विशेष रूपले चाहिँ पूजा पाठ गर्नु पनि जरुरी छ। बुधको महादशाको टाइममा चाहिँ कर्म चाहिँ अगाडि बढ्ने योगहरू धेरै नै मात्रामा देखिरहेको छु। चोटपटक लाग्ने योगहरू पनि प्रबल देखिरहेको छु। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्न चाहिँ नबिर्सनु होला। विशेष गरी बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी वार चाहिने कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा चाहिँ as per numerology point of भ्यूबाट राशिहरूको बारेमा म बताउन गइरहेको थिएँ। कुन राशि भएको व्यक्तिले कुन नम्बर चाहिँ युज गर्ने, विशेष गरी चाहिँ आज चाहिँ नि मैले राशि अगाडि बढाउन गइरहेको छु। विशेष गरी चाहिँ आज चाहिँ नि वृश्चिक राशिको बारेमा। वृश्चिक राशिको लकी नम्बर यहाँको 1 र 9 भयो र यो चाहिँ मैले रिपिट पनि यसलाई गर्न खोजिरहेको छु। र चाहिँ नि लकी नम्बर 1 र 9 भयो। हामीले हाम्रै नम्बरलाई उदाहरण लिएको छौँ 98 0 88 72 1 1 4, 9 + 8 + 0 + 8 + 8 + 7 + 2 + 1 + 1 + 4, यो सबै जोड्ने हो भने 48 आउँछ। 4 + 8 जोड्ने हो भने 12 आउँछ। 1 + 2 जोड्ने हो भने 3 आउँछ। यसमा हामीले पक्कै पनि 6 मार्क्स जोड्नु पनि जरुरी हुन्छ। र विशेष गरी चाहिने दुई तिनवटा कुराहरू हामीले बुझ्नु पनि जरुरी छ। नम्बर त सबभन्दा पहिले मिलाएर जानु पनि जरुरी हुन्छ नै, यस सँगसँगै कलर पनि मिलाउनु पर्ने हुन्छ। वृश्चिक राशि भएको व्यक्तिहरूको चाहिँ नि कलर चाहिँ रातो कलर हो। यहाँको सिम कार्डको भित्र चाहिँ 6 नम्बर लेखिदिनु होला रातो कलरले। यदि यहाँले गाडी घोडा युज गर्नुभएको छ भने त्यो सबै नम्बर जोडेर नम्बर प्लेटको पछाडिपट्टि 6 नम्बर जोडेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।